हेलो मेरो प्यारो प्यारो नानीहरू, फेरि आजको हाम्रो भिडियो लेक्चरमा फेरि तपाईहरुलाई म स्वागत गर्छु। र आज हामी पढ्नेवाला छौँ क्लास 7 को साइन्स, ओके। र च्याप्टर नेम छ तपाईको Weather, Climate and Adaptation of Animals। र यसमा हामी आज लेसन 2 डिस्कस गर्छौँ र अलरेडी हामी लेसन 1 डिस्कस गरेका छौँ है त। तपाईहरुले त्यसलाई पनि रेफर गर्न सक्नुहुन्छ। सो आजको हाम्रो फर्स्ट डिस्कसन हुन्छ क्लाइमेट, ओके। र क्लाइमेट भनेको के हो भन्दाखेरि the average weather pattern of a place। जस्तो कि कुनै पनि पर्टिकुलर एउटा प्लेसको है वेदर प्याटर्न, जस्तो कि कस्तो हुँदैछ है, मे जुनमा कस्तो हुँदैछ, जुन जुलाईमा कस्तो हुँदैछ, यसलाई चाहिँ हामी कलेक्ट गर्छौँ, इन्फर्मेसन कलेक्ट गर्छौँ है। कति वर्ष भन्दाखेरि फर 25 इयर्स, 25 वर्ष हामी यसलाई कलेक्ट गर्छौँ, ओके। र त्यो कलेक्ट गरेपछि जुन चाहिँ एउटा निचोड हाम्रो एन्सर रिजल्ट निस्किन्छ, त्यसलाई हामी क्लाइमेट भनेर भन्छौँ। कताको क्लाइमेट, त्यो होल इन्डिया अथवा होल वर्ल्डको हो? नो, त्यो पर्टिकुलर प्लेसको जहाँ हामी बस्दैछौँ है, जहाँ सिक्किमको, जस्तो कि लाइक गान्तोकको, like North Sikkim, like South Sikkim, यसरी तपाईँहरूले इक्जाम्पलमा लिन सक्नुहुन्छ। र क्लाइमेट हाम्रो पर्टिकुलर प्लेसको 25 इयर लङ स्टडी गरेर जुन प्याटर्न हामी निस्किन्छ, त्यसलाई हामी क्लाइमेट भनेर भन्नु सक्छौँ, ओके। अब यहाँ हेर्नुहोस् तपाईँको, अब यहाँ के छ भन्दाखेरि the climate is hot। केरलामा हेर्नुहोस्, क्लाइमेट के छ अरे? एकदमै के छ अरे? हट छ अरे, ओके। तर सिमिलरली यहाँ जम्मू एन्ड काश्मीरमा तपाईँ हेर्नुहुन्छ, क्लाइमेट is moderate। Hot छ त? छैन, neither hot nor cold, moderate है। त्यस्तै प्रकारले there is a rainfall अरे थ्रु आउट the year. केरलामा throughout the year rainfall भयो अरे सपोज है। तर यता हाम्रो के हुन्छ भन्दाखेरि there is a rainfall between the month of April and November, हो कि होइन? जस्तो कि एउटा पर्टिकुलर इन्डियाभित्र नै के छ, there is a vast difference in climate, हो कि होइन? अब क्लाइमेटको जुन चाहिँ प्याटर्न छ, त्यो चाहिँ जम्मू एन्ड काश्मीर र केरलाको म्याच भयो? No, it's not matching, okay। Now अब फेरि हामी एकदमै बेसी है, जस्तो कि let us look at some more example of climate in different parts of India। हामी इन्डियाभित्र नै हामी डिफ्रेन्ट पार्ट्स अफ इन्डियामै हामी डिफ्रेन्ट क्लाइमेट्सहरूलाई कम्पेयर गर्ने कोसिस गर्छौँ है त। जस्तो कि यहाँ मैसुर कर्नाटकामा हेर्नुहोस्, क्लाइमेट के छ? मोडरेट छ र समर चाहिँ वार्म हुँदो रहेछ, विन्टर चाहिँ कुल हुँदो रहेछ। त्यस्तै प्रकारले जयपुर, that is Jodhpur, that is Rajasthan है। राजस्थानमा कस्तो छ त भन्दाखेरि क्लाइमेट हट, ड्राई मतलब सुकौरो, हट भनेको तातो है। र वेदर चाहिँ के हुन्छ, पहिले चौबिसै घन्टा है, बाह्रै महिना चाहिँ के हुन्छ, घाम लाग्छ। यहाँ रेनफलको कुरै पनि छैन। जस्तै कि चिरापुन्जी जो मेघालयमा छ है, र यहाँ जहिले पनि के हुन्छ, वेट भनेको चिसो, क्लाउडी, ह्युमिड हुँदो रहेछ र चौबिसै घन्टा के पर्छ? पानी पर्छ चेरापुन्जीमा, ओके। That is कहाँ पर्छ? मेघालय, okay। So another one is climate here is warm। कहाँ भन्दाखेरि कोलकाता, that is West बेङ्गालमा क्लाउडी, ह्युमिड हुँदो रहेछ र रेन ड्युरिङ फ्यु मन्थ, एक दुई महिना मात्रै तपाईँको रेनहरू हुन्छ। त्यस्तै प्रकारले लेह लद्दाख है, हैदराबाद तेलङ्गानामा पनि के छ? ड्राई, कोल्ड, सनी भयो भने यता हैदराबाद तेलङ्गानामा ड्राई, वार्म। यसरी तपाईँहरूले क्लाइमेटको बारेमा तपाईँहरूले यसरी इक्जाम्पलहरू लिएर भन्न सक्नु। सो नेक्स्टमा छ, are the weather and the climate of a place the same or different? अब पर्टिकुलर प्लेसको है, हामी वेदर र क्लाइमेटको बारेमा हेर्दैछौँ है त। अलरेडी हामीले वेदर हामी लेसन वानमा डिस्कस गरेको छौँ, वेदर भनेको के हो है। र आज हामी पढ्दैछौँ क्लाइमेट र यसमा डिफ्रेन्स हेर्नुपर्छ हामीले, ओके। अब यहाँ के भनेको छ एन्सरमा, डिफ्रेन्स छ त भन्दाखेरि the weather and the climate of a place are different। Same हो रहेछ त? होइन रहेछ, they are different रहेछ, ओके। अब हामीले फ्यु मोर अब यसलाई अन्डरस्ट्यान्डिङ इन डेप्थमा पढ्नुको लागि हामी हेर्छौँ है त। Binod live in Tezpur, Assam। कहाँ बस्दो रहेछ विनोद चाहिँ? तेजपुर आसाममा बस्दो रहेछ। The climate here is moderate। Climate कस्तो छ? मोडरेट छ, okay। It is not too warm nor too cold है। On 1st June, when school reopen, Binod notice that the weather change from sunny in the morning to cloudy and humid in the afternoon and finally to rainy in the evening। यो चाहिँ के हो रहेछ, के हुँदो रहेछ त भन्दाखेरि यो चाहिँ के हो, विनोद चाहिँ के गर्दैछ, मोडरेट क्लाइमेटमा बसेको छ, तर के गर्दैछ भन्दाखेरि डेली के हुँदैछ, वेदर चाहिँ के हुँदैछ, चेन्ज हुँदैछ, हो कि होइन? विनोदले के गर्दैछ, वेदर चेन्ज भएको देख्दैछ, तर क्लाइमेट चाहिँ के हो, मोडरेट हो, ओके। यो तपाईँले बुझ्न सक्नुहुन्छ। क्लाइमेट एउटा पर्टिकुलर टाइममा हुन्छ, तर वेदर चाहिँ एउटा पर्टिकुलर डे, एभ्री डे के हुन्छ, चेन्ज हुन्छ भनेर हामीले अगाडि पनि पढेको थियौँ है। अब अझ इलाबोरेट वेमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिफ्रेन्स बिट्विन वेदर एन्ड क्लाइमेटको, okay। The climate of a place does not change quickly, हो कि होइन? अघि मैले भने लङ्गर पिरियड अफ टाइम बस्छ, तर डज not change quickly, छिट्टो चाहिँ चेन्ज हुँदैन। It remains same for many years पनि बस्न सक्छ।
ओके, जस्तै कि विनोद तेजपुरमा हुँदाखेरि मोडरेट क्लाइमेट थियो कि थिएन? तर वेदर त दिनैपछि चेन्ज हुँदै थियो नि त है। र weather keep changing day to day or even hour to आवरमा पनि हुन्छ। डे टु डे नभएर घन्टा पछि घन्टामा पनि वेदर चेन्ज हुनु सक्छ है। This is the vast difference between the weather and the climate. र यो आजको हाम्रो भिडियो लेक्चर कम्प्लिट गर्नुभन्दा अगाडि है, म तपाईँहरूलाई एउटा होमवर्क पनि दिन चाहन्छु। र होमवर्क चाहिँ के छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुहोस्, take two of the elder in your family and ask them if the climate in the place where they grew up has been the same or if it has changed. जस्तो कि जुनै पनि तपाईँको प्लेसमा हुन्छ, तपाईँ दुईजना एल्डर, जस्तो कि तपाईँको दाजु, तपाईँको बाबा, तपाईँको कुनै पनि एउटा फ्यामिली मेम्बर दुईजना लिनुहोस् तपाईँहरूले है, र तपाईँहरूले उहाँलाई सोध्नुहोस् जस्तो कि पर्टिकुलर उहाँहरू बसेको ठाउँमा क्लाइमेट चेन्ज भएको छ कि छैन। ओके, र उनीहरूले ड्युरिङ their life है, उनीहरूले कस्तो एक्सपिरियन्स गरे एबाउट क्लाइमेट, त्यो तपाईँहरूले एउटा नोट बनाएर तपाईँहरूले लेख्नु सक्नुहुन्छ। Okay, so thank you for watching this video. Bye bye.